जुन हात काट्नुभयो के कुराले? बिछोडले हो?
केही कुराले नि होइन, त्यो त आफ्नै ठाउँमा छ।
ब्रेकअप भएर भन्नु के लाज मानिरहेको छ हौ?
ब्रेकअपबाट चाहिँ म तेस्रो लिङ्गी हो जस्तो लाग्यो
यस्तो शब्द नभनौँ न त प्लिज। होइन, त्यो त आफ्नो ठाउँमा छ, तर यस्तो शब्द चाहिँ नभन्नु क्या, मलाई मन पर्दैन।
होइन? विशेष गरी
किनभने
भन्छ यसको त कति बिहे भयो भयो, लभ पनि कति पर्यो, बिहे पनि कति पर्यो पर्यो नि, यसको त भरै छैन।
के के चाहिँ
बाहिर शरीर पुरुष,
बाहिर शरीर पुरुष मेरो भित्री आत्मा महिला, दुनियाँलाई भन्नुभन्दा आफै सूत्र पहिला। ए हो
भनेको बाहिर शरीर महिला मेरो भित्री आत्मा महिला है।
होइन, बाहिर शरीर पुरुष मेरो भित्र आत्मा महिला,
बाहिर पुरुष मेरो भित्री आत्मा महिला।
अनि त्यसपछि अर्को के थियो शब्द?
दुनियाँलाई भन्नुभन्दा आफै सूत्र पहिला।
ए त्यो जुन बेला हामी बालुवाटारमा छौँ र विशेष गरी तिज मनाउन निकु बेबी, विशेष गरी निकु बेबी भनेर चिन्नुहुन्छ है तपाईँलाई।
हजुर
तपाईँको नाम चाहिँ मिङ्कु र निकु बेबी हुनुहुन्छ।
मिन्कु।
तिज मनाउन आइपुग्नु भयो यहाँ, के छ आज विशेष?
हजुर। विशेष अब खासै त्यस्तो केही छैन, यसो तिज मनाउँ भनेर आएको।
चिटिक्क परेर आउनु भएको छ। तपाईँको के अरे उहाँ गर्लफ्रेन्ड हो कि बोयफ्रेन्ड हो?
होइन, मेरो साथी हो त्यस्तो
ए साथी हो,
म साथी हो, कहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनु हो?
कहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ।
साथी हो है।
हजुर
आज चाहिँ तिलहरी लाएर चटक्क परेर आउनु भएको छ है।
हजुर।
के छ आज धमाका भयो?
आज धमाका त त्यस्तो नहोला, तर ठिकै भयो।
ठिकै भयो।
खासै पहिला जस्तो त रमाइलो भएन, तर आफूले गर्ने हो रमाइलो भन्ने चिज, तर रमाइलो भयो।
रमाइलो भयो।
एक्लै
तपाईँको पर्फर्मेन्स चाहिँ केही थियो आज?
गरियो, डान्स कम्पिटिसन थियो, अब त्यो पनि गरियो। अब के हुन्छ हेरौँ।
हजुर, के हुन्छ हेर। तपाईँको एउटा गीत पनि भाइरल भइरहेको थियो नि होइन सामाजिक सञ्जालमा, त्यो चाहिँ कसरी अवसर जुट्यो तपाईँलाई त्यो गीत गर्ने?
हजुर, त्यो त अब यस्तो हो, डाइरेक्टरबाट मलाई फोन आएको थियो, अनि फोन आइसकेपछि यस्तो यस्तो गीत गर्नु पऱ्यो भनेर फोन आएको थियो, अनि गऱ्यो, राम्रो भयो, जस काम सक्सेस भयो, त्यही खुसी लाग्यो सबैजना।
हजुर। पछिल्लो समय निकु बेबी भनेर एकाएक तपाईँ एकदम चर्चामा हुनुहुन्छ, यो चर्चाको राज चाहिँ के हो खास?
चर्चाको रास भनेको मलाई त अलिकति प्रमोसन हुँदा नि गीतकोबाट नि जस्तो लाग्छ। पहिला योभन्दा नि अगाडि नि भाइरलै थियो, त्योभन्दा प्लस गीतले पनि ताने क्या अलिकति।
तपाईँलाई गीतले पनि धेरै भाइरल बनायो होइन?
हजुर,
तपाईँहरू साथी कति समय भयो साथी भएको?
दुई वर्ष भयो, 2 वर्षभन्दा बढी भयो होला, 3 वर्ष हुन्छ होला, 3-4 वर्ष होइन हौ, 3 वर्ष हुन लाग्यो अब,
2 वर्षभन्दा बढी भयो, 3 वर्ष जति भयो होला सायद, 3-4 वर्ष जति भयो। 3 वर्ष होइन, थुप्रै वर्ष भएन।
3 वर्ष हुन लाग्यो क्या, मैले गनेर राखेको छु।
ए तपाईँ 3 वर्ष हुन लाग्यो।
ए होला। हजुर,
अब तपाईँको त्यो जुन गीत भाइरल एउटा गीत पनि थियो, अलिकति गाएर सुनाइदिनु न।
त्यो गीत चाहिँ नगाउनु होला खासै, मलाई समस्या त हुँदैन, त्यही पनि अब म गाउँदिनँ,
किन? केही समस्या हुन्छ त्यो गीत गाउँदा?
गाना बाहिर पुरुष के अरे,
एउटा अलिकति छोटो टुक्का भयो नि गाइदिनु हामीलाई हेरिरहनुको दर्शकहरूले।
बाहिर पुरुष के अब के के मलाई त आउँदैन, तैँले
त्यो त भन्दिनँ।
तपाईँले त मोल्डिङ गर्नुभएको छ, तपाईँलाई त आउनुपर्ने हो,
आउनु त आउँछ तर नगाउनु।
अलिकति सुनाउन। धेरैजनाले उहाँले तपाईँले गाउनुहुन्छ नि, उहाँले नि गाउनुहुन्छ।
मैले त के गाउने गाना
के अरे के चाहिँ
बाहिर शरीर पुरुष,
बाहिर शरीर पुरुष मेरो भित्री आत्मा महिला, दुनियाँलाई भन्नुभन्दा आफै सूत्र पहिला। ए हो
भनेको बाहिर शरीर महिला मेरो भित्री आत्मा महिला है।
होइन, बाहिर शरीर पुरुष मेरो भित्र आत्मा महिला,
बाहिर पुरुष मेरो भित्री आत्मा महिला।
अनि त्यसपछि अर्को के थियो शब्द?
दुनियाँलाई भन्नुभन्दा आफै सूत्र पहिला।
ए त्यो जुन तपाईँकै जीवन घटनामा आधारित हो कि यो के भएर चाहिँ तपाईँलाई आफै रोजिएको?
त्यो त मलाई थाहा भएन। गीत हेर्दाखेरि त अब खास गरी हामीले सुटिङ गर्दाखेरि त त्यो आफ्नो एउटा टुक्का थियो, सबभन्दा लास्टमा चाहिँ मेरै सिन थियो, किनभने सबभन्दा त मलाई दिएको थियो नि त लास्ट।
हजुर। ए तपाईँ
तर यस्तो गीत गर्छ यो भनेर उनीहरूले भन्दैन नि प्रायः जसो। अब त्यो गीत हाम्रो अनुसारले अब उनीहरूले फोन गरे अनुसारले जाने हो, सुटिङ गर्ने हो।
हजुर। तपाईँको लागि लेखिएको जस्तो लागेन तपाईँलाई कहिले?
त्यो त खोइ होला प्रीतिले नि, तर अब
हजुर
उसले त सोचेको नि थिएन होला त्यो आउँछ, त्यो टुक्का आउँछ भनेर क्या।
सोचेको पनि थिएन। तर अब मलाई टुक्का आउँछ भनेर मलाई थाहा पनि थिएन, तर अर्कोलाई राख्छ भनेर भनेको थियो अरे, तर मलाई के अरे रोज्नु भयो, त्यसमै खुसी लाग्यो।
हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रीतिजीलाई।
अब ठ्याक्कै तपाईँ सुटिङ गर्दाखेरि त्यो गीत बजिसकेपछि मनमा के लाग्यो तपाईँको?
मनमा त अब खास चाहिँ केही लागेन, गीत हेर्दाखेरि त रमाइलो पनि लाग्यो।
हजुर।
कोही अब त्यस्तै मम्मीहरू त रुनुभयो त्यो गीत हेरेर, कोही दिदीहरू रुनुभयो, कोही
उसलाई मेल खाने गीत चाहिँ आयो।
अब धेरैजनाले चाहिँ निकुलाई नै फोकस गरेको बनाइएको गीत हो कि यो भनेर भन्नु भएको छ होइन?
मेल खाने। त्यस्तो नै भयो।
तपाईँलाई चाहिँ मनमा लाग्यो मलाई नै बनाइएको हो कि जस्तो लाग्यो?
त्यस्तो खास त कहिलेकाहीँ चाहिँ यसो सोध्छु, प्रीतिले बनाएको मलाई बनाएको जस्तो है यो गीत भनेको चाहिँ जस्तो चाहिँ डाउट फिल हुन्छ। तर खै दिदीले अब कसरी लेख्नुभयो शब्दहरू त्यो अनुसारले हुन्छ।
प्रीति आले दिदीले होइन?
हजुर।
अब परिवारमा त्यो गीत हेरिसकेपछि कस्तो रियाक्ट आयो, कस्तो खालको तपाईँलाई प्रतिक्रिया आयो?
रियाक्ट त अब पहिला सुरु हेर्दाखेरि त दिदीहरू रोएको अरे, मलाई थाहा थिएन। अनि त्यहाँबाट चाहिँ ममले नै खासै हेर्नुभएको थिएन, मैले आएँ भनेर भनेको थिएँ, युट्युबमा देखाएको थिएँ। अनि त्यहाँबाट 3-4 चोटि हेरेँ क्या त्यो गीत, अनि राम्रै भन्नुभयो, योपालि चाहिँ राम्रो गर्नु, तैँले राम्रो गरेछस् भनेर भन्नुभयो।
हजुर, राम्रै।
त्यति हो।
तपाईँले अनि कपाल पनि लामो लामो बनाउनु भएको रहेछ, कति भयो कपाल पाल्न थाल्नु भएको चाहिँ?
कपाल पाल्न थालेको त मैले थुप्रै वर्ष भयो,
कति वर्ष भयो?
थुप्रै कति 3-4 वर्ष भयो नि, थुप्रै वर्ष भयो कपाल।
अहिले चाहिँ पारिवारिक हुन्छ नि, परिवारमा चाहिँ कतिको सपोर्ट छ तपाईँलाई यो यसरी हिँड्दाखेरि कतिको सपोर्ट छ?
अहिले त फुल्ली सपोर्ट छ।
फुल्ली सपोर्ट छ।
हजुर।
अहिले सहज छ, पहिलाको भन्दा सहज भयो?
पहिला त छैन त्यस्तो।
पहिला चाहिँ के थियो हजुरलाई, अलिकति के थियो पहिला परिवारबाट चाहिँ के के कुरा हुन्थे, अहिले चाहिँ के भइरहेछ अलिकति त्यो पनि बताइदिनु न।
अब पहिलाको जमाना, पहिला त अब मम्मीहरूले के सोचेको थियो थाहा भएन, तर अहिले चाहिँ एक्सेप्ट गर्नुपर्छ, त्यसमै खुसी लाग्छ।
अहिले चाहिँ यसो गर्नु, पहिला चाहिँ के भन्नुभएको थियो सुरुमा तपाईँ? म चाहिँ
पहिलाको र अहिलेको कुरै नगरौँ न, अहिलेको कुरा गरौँ होइन, सुरुको कुरै नगरौँ क्या, अहिलेको कुरा गरौँ।
होइन, सुरुमा तपाईँले चाहिँ पहिलोचोटि
पहिलाको जे हुनु भइसक्यो, अहिलेको कुरा गरौँ न होइन।
हजुर तपाईँले कुन उमेरबाट चाहिँ म तेस्रो लिङ्गी हो जस्तो लाग्यो?
यस्तो शब्द नभनौँ न त प्लिज। होइन, त्यो त आफ्नो ठाउँमा छ, तर यस्तो शब्द चाहिँ नभन्नु क्या, मलाई मन पर्दैन।
होइन, विशेष गरी
किनभने इन्टरभ्यूमा भन्ने होइन क्या, मैले कुनै इन्टरभ्यूमा पनि यस्तो भनेको छैन, तर तपाईँहरूले भन्ने नि अलिकति के हो,
तपाईँले चाहिँ आफूले आफूलाई के भनेर भन्न रुचाउनुहुन्छ विशेष गरी?
मलाई कोही कोहीले पनि यस्तो नै भन्न सक्छ, तर इन्टरभ्यूमा चाहिँ यसरी भनेको छैन है, किनभने अब यस्तो हो नभन्नु क्या।
होइन, तपाईँले चाहिँ तपाईँले आफूले आफूलाई चिनाउन चाहिँ के भनेर चिनाउनुहुन्छ कि?
त कुन रूपले चिनाउँछस् भनेको हो क्या म त।
म त रूप त निकिसै भनेर चिनाउँछु, सबैले प्रायःले चिन्नेले चिनिरहेको छ, नचिन्नेले अब
पहिला त निकेश थियो, अहिले निकिसा।
अहिले निकिसा, तपाईँको पहिला नाम निकेश थियो, अहिले निकिसा। अहिले चाहिँ विशेष गरी तपाईँ म आफू चाहिँ केटी हो भनेर चिनाउन चाहनुहुन्छ होइन?
हजुर हजुर
त्यही होइन त? अब तपाईँहरू दुईजना साथी साथी हुनुहुन्छ, कहिले तपाईँले निकिसाको केही कुराहरू सेयर गर्नुहुन्छ उहाँले? तपाईँले
अँ गर्छ, सबै कुरा सेयर गर्छ।
के कुरा चाहिँ उहाँले विशेष सेयर गर्नुहुन्छ?
गर्छ, आफ्नो मनमा लागेको कुराहरू भन्छ, लाज मान्दैन, किनकि साथी हो, सबै कुराहरू सेयर गर्छ।
होइन, साथीहरूलाई भन्दाखेरि मलाई त्यस्तो अप्ठ्यारो केही फिल हुँदैन, आफ्नै जस्तो लाग्छ, अनि म सेयर गर्छु क्या।
हजुर,
अरूलाई त सेयर गर्छ कि गर्दैन थाहा भएन, तर मलाई चाहिँ सेयर गर्छ।
निकिसालाई चाहिँ प्रपोज चाहिँ कतिको आउँछ?
खासै छैन अहिले।
प्रपोज आएको छैन? तपाईँले केही भन्नुभएको छ? तपाईँ त साथी साथी हुनुहुन्छ, उहाँलाई मलाई चाहिँ यसरी प्रपोज गरेर केही भन्नुभएको छ?
भन्छ यसको त कति बिहे भयो भयो, लभ पनि कति पऱ्यो, बिहे पनि कति पऱ्यो भयो नि, यसको त भरै छैन।
हो, तपाईँको धेरै लभ पर्ने, बिहे हुने, त्यस्तो बिहे हुने छुट्ने भइरहन्छ कि के हो?
खासै पहिला चाहिँ भइरहेको छ, अहिले छैन।
उसले त धोका पनि खाइसकेको छ, हात पनि काटेको कता कता।
ल छिटो गरौँ ल, पानी पऱ्यो।
ल हस्, के कुरालाई चाहिँ तपाईँले जुन हात काट्नुभयो, के कुराले? बिछोडले हो?
केही कुराले नै होइन, त्यो त आफ्नै ठाउँमा छ।
ब्रेकअप भएर भन्नु के लाज मानिरहेछ हौ।
ब्रेकअप भएर हात काट्नुभयो होइन? अब आगामी तपाईँको प्रोजेक्टहरू के छ? आगामी दिनमा के के गर्ने सोच्नु?
अब दसैँ तिहार आउँदैछ, दसैँ तिहारको अब सुटिङ हुँदैछ,
दसैँ तिहारको गीत, म्युजिक भिडियो कस्तो खालको रहला?
गीतहरूको सुटिङहरू भयो। अब त्यो त अब खोइ भनेर हाम्रो भनेर हुँदैन होइन, डाइरेक्टरको हातमा हुन्छ कस्तो गीत लेख्ने, कस्तो गीत खेल्ने होइन।
अब धेरैजनाले निकिसाको चाहिँ बिहे कहिले होला पनि भनिरहेछन्, कहिले होला निकिसा बिहे?
उसको त बिहे त भएकै भयो, तर बिहे चाहिँ खान नपाएको, बिहे चाहिँ भएको भए हो।
बे त अब पछि भनौँ न।
बिहे पार्टी चाहिँ नखान पाएको, फेरि बिहे चाहिँ भएको भए छ फेरि।
हो, कुरा सत्य हो?
होइन होइन,
हो किन लु भन् त नजुने,
तपाईँको साथीले तपाईँको पोल खुलिरहेछ नि, थाहा छ कि छैन?
बिहे चाहिँ भइरहेको छ, पार्टी चाहिँ दिने होइन कहिले
तर यस्तो हो, किनभने
भन्नु। किन
नभनौँ पछि भन्नु,
कहिले चाहिँ गर्ने बिहे चाहिँ कहिले गर्ने?
अब त्यो समय आइसकेपछि,
समय आएपछि है। कस्तो केटा चाहिँ मनपर्छ हजुरलाई विशेष गरी?
मलाई बुढो बुढो सुटो तर नमिल्ने होइन।
मैले त उसलाई भनेकै हो कि त केटा बन, बरु मसँगै बिहा गर, मसँगै लाउ, नै हुँदै हुँदैन भन्छ।
छ्या,
ए, तपाईँलाई चाहिँ उहाँ मनपर्छ कि हो धेरै नै?
होइन, साथी हो, म त जिस्काउँछु नि त उसलाई।
हजुर हजुर,
अनि त केटा बन म केटी बन्छु, हामी दुईजना लभ गरौँ बिहे गरौँ भन्छु, जिस्किन्छु कि कहिले क्या, मान्दैन कि।
मान्नुहुन्न?
उसलाई केटा नै मनपर्छ नि त, किनकि उसलाई यो केटीको त एउटासँग एक केटीसँग त उसलाई इन्ट्रेस्ट नै छैन क्या, उसलाई त केटामाथि इन्ट्रेस्ट छ नि त, त्यही भएर नाइ भन्छ क्या।
हजुर हजुर,
मैले कहिले काहीँ जिस्केर भन्छु नाइ भन्छ क्या, गाली गर्छु।
हो।
अँ
अब कस्तो खालको केटासँग चाहिँ यस्तो खालको केटा भयो भने चाहिँ म बिहे गर्छु भन्ने केही छ?
अब हेरौँ के हुन्छ
कस्तो मनपर्छ
समय आएपछि
समय आएपछि।
केटा चाहिँ कस्तो मनपर्छ निक्कु बेबीलाई कस्तो खालको
उसलाई त ठुल्ठुलो बौडी भएको अनि यत्रो यत्रो जुङ्गा भएको त्यस्तो त्यस्तो मनपर्छ उसलाई त।
अँ
चान्चुने फुत्वा त यस्तो केटाहरू मन पर्दैन फेरि उसलाई त।
के हो ल छिटो गरौँ न ल, धेरै भयो, अब लाग्नुपर्छ।
हो? हस्, तपाईँको हामी कार्यक्रम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
लास्टमा सबैजनाले हेरेर माया गरिदिनु होला, ब्याड कमेन्ट नगर्नु होला।
साथ सपोर्ट दिनु होला,
अब गीत मन पराइदिनु भएको छ, धेरै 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 धन्यवाद सबैजनालाई। त्यही हो, हस्।
हस्, धन्यवाद।
धन्यवाद।